जय जय भनौँ ल।
जयकार मनाउनु फेरि।
कुश्मा बजारबाट चाहिँ निक्लियो है हामी कोटिहोङको लागि। यो हो धनेश्वर चोक।
मेरो नामको टिप्स आयो। पोखरा। पोखरा।
हामी ठ्याक्कै चाहिँ शिवला चोकमा आइयो ल।
बाबु ला पैसा।
छ आज माछापुच्छ्रे। यहाँबाट म देखियो कि देखिएन पनि थाहा भएन, तर यहाँबाट मैले राम्रो देखेर आएको छु। यता पर्वत जिल्ला र गेटभन्दा पारि चाहिँ कास्की जिल्ला हो। अब हामी कास्की जिल्लामा प्रवेश गऱ्यौँ। यो हो कास्की जिल्ला। यो कास्की जिल्लाको नयाँ पुल भन्ने ठाउँ हो यो। नयाँ पुलबाट एउटा बाटो घान्द्रुकतिर जान्छ भने घान्द्रुकतिर जाँदै गर्दा बिचमा बेरेठाँटी भन्ने ठाउँ छ। बेरेठाँटीबाट चाहिँ घोरेपानीतिर जान्छ एउटा बाटो। घोरेपानी हुँदै म्याग्दीको तातोपानीसम्म निस्किन सकिन्छ भने त्यहाँबाट चाहिँ मुस्ताङसम्म जाने बाटो पनि छ। धेरैजसो पर्यटकहरू, पैदल यात्री पर्यटकहरू चाहिँ घोरेपानी हुँदै तातोपानी निस्केर मुस्ताङ पनि जाने गर्छन्।
हाल्दो।
अब हामी काँडे आइपुग्यो। अझै जाडो महिनामा हिउँ पनि पर्ने र पानी पनि प्रशस्तै पर्ने ठाउँ भएको हुनाले सधैँभरि हरियाली हुन्छ, सुक्खा कहिल्यै देखिँदैन यहाँ। अब यहाँबाट अगाडि गइसकेपछि चाहिँ यो डाँडो कटेपछि पाउँदुर सुरु हुन्छ यहाँबाट। यो अगाडि देखिने गाउँ पाउँदुर हो भने अगाडि देखिने ठाउँ चाहिँ
हिट घटिहाल्छ,
यो सबै पाउँदुर गाउँ हो।
हिट घटिहाल्छ, घटिहाल्छ।
घटिहाल्छ।
ए तेल धुवा पार्छ।
हेरेर
दामीले हेरेर
नत्र मिल्दैन
यो मोबाइल they त राजु।
राम्रो देखिएको छ है फेवाताल।
तर आज चाहिँ बादलले पुरै छोप्या रहेछ है।
ए यहाँ हो।
यो चाहिँ महिला टोलीको अर्को छ कि हजुर।
हो, त्यही भइन्छ क्या, त्यही भयो भनेको, त्यही भनेको मैले
हात वाच भयो नि मुखले 5 घन्टा।
पनि त्यही भनेको।
अरे यो कनेक्ट भयो भने कुनै घाट केही हुँदैन।
ल हेर्नुहोस् हिमालहरू,
यसलाई सिआरबिटीलाई माथि तान्नु
आज त हिउँ पनि देखिया छ त।
अब त्यो बिलेट हान्नु खोज्छु नि, ट्याप्प बन्द गर्ने।
अलि अगाडि हो,
अगाडि हो, कहाँनिर हो?
यो हो हरिचोक। पर्स्याङ चोकमा आइपुग्यो। यो हो पर्स्याङ चोक।
आज त मान्छे त्यहाँ अडा
मान्छेहरू
मान्छे त्यहीँ जाने मान्छेहरू
कोहीले यही गाडी हो भने
हजुर होइन, यहाँ यता काम पनि रहेछ, फिसर दिने काम, फिसर दिने काम पनि रहेछ।
पहिलो मोडबाट जाने कि उता अस्तिको जस्तै जाने हो कि कसरी?
बिर्तिमी चौकबाट अस्तिको
पहिलो मोडमा जाँदा ठिक हुन्छ क्या? क्या हो,
जान त सिर्जना चौकबाट भत्तै हुन्थ्यो।
पहिलो मोडबाट जानुपर्छ क्या?
पृथ्वी चौकबाट गएपछि सजिलो हुन्छ क्या। यहाँबाट
पहिलो मोडबाट नजाने, पहिलो गेटबाट नजाने।
सिर्जना चौकबाट गएर अनि उता नागढुङ्गा
जिरोमा आइपुग्यो भर्खरै। यो पोखराको 0 किलोमिटर र यो खिर्के पनि भनेर चिनिन्छ यसलाई। हामी आज गण्डकी सत विराट महायज्ञ मा जाँदैछौँ। यसलाई भन्छ सिर्जना चोक।
यहाँ अगाडि जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङमाथि ट्रक रोकिराखेको अवस्था छ। हेर्नुहोस्, ड्राइभरहरूले कम्तीमा पनि ट्राफिक नियमको पालना गर्नुपर्छ।
मेन गेट राम्रो छ, मेन गेट जाने यता हो उता हो।
है चौकबाट घुम्न दिन्न क्या, पृथ्वी चौकै जानुपर्छ।
यो हो सभागृह चोक,
जान है
यो हो पृथ्वी चोक। यहाँबाट दाहिने मोडिने होइन, पाइन्न।
फेरि पाइन्न, फेरि गाडी घुमाउन पाइन्न।
ए
अब भएर कहाँ गएर यहाँबाट घुमाउनु दिँदैन। ए
यो अगाडिबाट घुमाउने हो,
पछाडि हेर, पछाडि
कहाँ ठाउँ दिनुपर्छ भनेर टेर्छौँ र अगाडि राखेको छु। छिटो छिटो। एयरपोर्ट, पुरानो एयरपोर्ट।
हेर हिँडेको अझ महाजाति नेपालको कानुन केले जान भने।
छ एउटा
छन् त यो यहाँबाट त सानो सानो उहरू
सानसानो जान्छ
उडाउँछ। यो मुस्ताङ चोक हो के अरे, यसलाई मुस्ताङ चोक भन्छ। यो अगाडिबाट चाहिँ सिधा माथि गयो भने लेक साइड जान्छ। अब यता अगाडि गयो भने स्याङ्जा, स्याङ्जा भैरवा, सुनौली।
हजुरकै ठाउँमा जाऊँ पहिला त, अब गएर कपडा सपडा के के गर्नुपर्छ होइन, अनि बल्ल पछि बात है।
ल ल ल
झोलाको भाँडा सिद्धियो, ल्याउनुहोस्।
हो र, होला भनेर सिद्धियो ल।
छाता छ,
आज
एक रात बस्नु पर्यो भने
चाहियो
एक रात बस्नु पऱ्यो भने छाता लिएर र।
होइन, अरू सामान नि हुन्छ नि, अरू सामान
ए त्यही त नि, छाता छ अरे, एक रात बस्नु पऱ्यो अरे, पऱ्यो अरे।
होइन, पाइँदैन, पानी पानी पऱ्यो भने देखेन।
छाता, पानी बिहान पानी आएर चलेको नि गाडी।
बासै बस्ने ठाउँमा पानी आउँछ नि। अनि
अब आज के छ त साउरोबाट स्थिति?
के छ आज के त
त्यो ठाउँ।
गाडीको सङ्ख्या आज बढी देखिन्छ अघिल्लो शनिबार।
आज भिड चाहिँ धेरै छ आज।
एकैछिन है।
अनि अघिल्लो शनिबार आएको अरूभन्दा आज बढी छ।
अँ ए ल हेर्नुहोस् मान्छेको तातो।
तातो छ।
बच्चाहरूको ख्याल गर्नु होला है।